को शुभ यात्रा भोलिदेखि हाम्रा निर्देशकहरू आफ्नो यात्रामा फेरि लाग्दै हुनुहुन्छ काममा। त्यस कारणले सबैजनालाई यो शुभ दिनमा स्वागत छ। गङ्गा दाई, गङ्गा बहादुर लामा दाई, जसले जीवन भोग्नुभयो र नयाँ जीवन, त्यो जीवन मृत्युको सङ्घारबाट लडेर नयाँ जीवन पाएर बाँचिराख्नु भएको छ। अनि सबै पत्रकार दाई साथीहरू, अनि संयोगको कुरा, आफ्नो बालबच्चाहरूले गरेको कामको साक्षी भइदिन आइपुग्छन् कहिलेकाहीँ। मेरो बुवा आइपुग्नु भएको छ। यो थिएटर बनायौँ हामीले, तर यो थिएटरमा सँगै यसरी सँगै मेरो परिवार बसेर यो शुभ अवसरमा यसरी सँगै हुन पाउनु मेरो लागि एकदम गर्वको कुरा। मैले बुवालाई यहाँ स्वागत गर्न पाएँ। अनि यसै गरी यो कार्यक्रममा अरू धेरै सिनेमामा आबद्ध, तान्द्रोमा आबद्ध हुनुभएको सबैजना अरू सानो ताम्राकार दाजुलाई देखिरहेको छु म, जुन यो फिल्ममा एसिस्टेन्ट डाइरेक्टरको आफ्नो फ्यामिली, आफ्नो बुवा आउनुभएको छ, हाम्रो शाहरुखको बुवा, अनि प्रड्युसर हाम्रो सतीश दाजुको बुवा यो उमेरमा पनि सँगै साथ दिन आइपुग्नु भएको छ, सबै फ्यामिली अनि सबै मेरो साथीहरू सुभाषलाई देखिरहेको छु, सबै मेरो साथीहरूलाई सबैजनालाई स्वागत छ। केही समय अगाडि एकजना मान्छेले एउटा सपना बोकेर आयो, सपना बनाएर आयो, अनि हामी सपनाहरू बनाएर हिँड्ने मान्छेसँग मिसियो। सिक्किमदेखि उसले बोकेको एउटा यात्रा, लिएको यात्रा र काठमाडौँ सहरको यो पल्युसन बोकेको सहरमा घुलमिलेर हिँड्दा हिँड्दै मण्डला थिएटर हामी साथीभाइ सबैजनासँग भेटघाट भयो र उहाँले सपना साट्नुभयो र यो सपनाको साक्षी बन्न हामीलाई पनि मन लाग्यो अनि हामी मिसियौँ। मण्डलाको कलाकार साथीहरू सबैजना, सबै डिपार्टको साथीहरू, जसले उहाँले बनाउनु भएको एउटा सानो तान्द्रो, एउटा आशाको, सपनाको आशा हामीलाई पनि मन पर्यो अनि गाँसिन मन लाग्यो। सबैले सहयोग गर्नुभएको छ। म सबैजनालाई हृदयदेखि नै साँच्चीकै नमन गर्छु, स्वागत गर्छु। साम्तेन भुटिया मेरो साथी हुनुभयो, यो ठुलो कुरा रहेछ साथी हुन सक्नु भनेको। साथी हुन आइपुग्नु भयो, मलाई एउटा कामको जिम्मेवारी पनि दिनुभयो र सँगै गाँसियौँ। एकदमै धेरै खुसी लागेको छ। सबैजनालाई स्वागत।
अनि हाम्रो सम्पूर्ण युनिट एचडी सम्बोधन गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पत्रकार साथीहरू र हाम्रा शुभचिन्तकहरू, मलाई आज दोस्रो पटक एकदमै डर लागिरहेको यो समय हो। जब पहिलो पटक थिएँ म कलाकार भएर सिनेमामा काम गर्छु भनेर एग्रिमेन्ट गरेर फर्केको दिन, त्यो दिन थियो। आजको समयसम्म आइपुगेँ, तर आज दोस्रो पटक यसरी डर लागिरहेको छ कि जब यो स्टोरीको बारेमा सुनाउनु भयो साम्तेनजी र उपेन दाइले, त्यति बेला त बडा उत्साहित भएँ, काम गर्नु सक्छु भन्ने आँट लागेको थियो। र त्यस पछाडि हामी जति वर्कसपहरू अथवा जति हाम्रो बसाइ हुन्थ्यो, त्यो बसाइमा पनि अलिअलि डर पलाउँदै गएको थियो। तर आजको दिन आइपुगेर साँच्चीकै डर लागेको छ, काम गर्नु सक्छु सक्दिनँ भनेर। र पर्सनली भित्रभित्रै अर्को हिसाबले मलाई खुसी लागिरहेको समय पनि ठ्याक्कै दोस्रो नै रहेछ। पहिलोपटक यसरी नै म खुसी भएको थिएँ चलचित्र दासढुङ्गामा काम गर्न पाउँदा। र मलाई त्यत्तिकै अब्जस एक्टर पनि हो कि भन्ने घरिघरि लाग्छ, किनभने मलाई यस्तै यस्तै किसिमको विषयहरूमाथि मेरो भागमा पर्छ। हुन त एकतर्फले हेर्दाखेरि भाग्यमानी हो, किनभने जो मैले सोचेको काम, मैले जसरी सोच्छु सिनेमालाई अथवा सिनेमामा काम गर्नु पाउँदा यस्तो किसिमको सिनेमामा काम गर्छु भन्ने जुन सोच थियो, अथवा एउटा एक्टर भएर यस्तो किसिमको विषयमाथि बनेको कुराहरू अथवा यो एक्टरको यो यस्तो किसिमको क्यारेक्टरहरू चाहिँ मैले काम गर्न पाऊँ भन्ने मनमा नै लागिरहने कुरा हो। त्यस्तै काम गर्ने त मौका त पाएँ, तर अघि हाम्रो टकीले भने जस्तै समय अनि मेरो तरिका अनि भोगाई एकदम व्यावसायिक कमर्सियल हुँदै गइरहेको समयमा यस्तो किसिमको सिनेमा आउनु त यो यसलाई के अरे हामीले मूल्यमा निर्धारण गर्नु त मिल्दैन। यो एउटा हाम्रो भोगाई हो। जुन गङ्गा दाइले जसरी भोग्नु भएको छ जीवन, त्यो भोगाई मैले भोग्नु त अहिलेसम्म भोगेको छुइनँ र कमै मान्छेले भोगेको हुन्छ होला सायद। उयो हो, अघि दाइले पनि भनिसक्नुभयो, हामीले म्युजिक प्लिज भने जस्तै होला, हामीले पनि हाम्रो अनुभूत मात्रै गर्न सक्छौँ होला। जुन दाइले भोग्नु भएको छ ती कुराहरू हामीले भोग्न त सक्दैनौँ होला, भोगे जस्तै गर्छौँ होला सायद। हामीले हाम्रो तर्फबाट जति कोसिस छ त्यसलाई कोसिस गर्छौँ होला। जो हामी यहाँ टिममा छौँ, मलाई हामी धेरै नै उत्साहित बनाउनु हुने साथीहरू यहाँ देखिरहेको छु, उहाँहरूको एनर्जीले पनि तान्ला। आजको दिनसम्म मैले यो स्टोरीमाथि बसेर उहाँले जति मेहनत गर्नुभएको छ त्यति मैले पाएको छैन। अघि नै मैले भने अलिकति व्यावसायिक भएको हिसाबले होला त्यो सबै टिमसँग मैले बस्न पाएको छैन, मात्र गङ्गा दाईसँग एकपटक बसेको छु। उहाँको स्मृतिका डोबहरूलाई मैले 3-4 चोटि चाहिँ पढेको छु र विशेष गरेर हाम्रो डिरेक्टर साम्तेन भुटियाको उहाँले भन्नुहुने कुराहरू चाहिँ मैले धेरै पटक सुनेको छु। यिनै यिनै कुराहरूलाई लिएर अब सायद मेरो तर्फबाट पनि कोसिस गर्छु होला। र तपाईँहरूले जति उहाँको आफ्नो अनुभव छ र उहाँले जति भोग्नु भएको छ त्यति नै भोगाइ त मबाट हुन सक्दैन होला, मेरो तर्फबाट पनि कोसिस हुन्छ। त्यही कारणले जति अब्जस पाउने हो मलाई दिनु होला, ताकि मेरो अन्य टिमलाई होइन। यति भन्छु र फेरि कुरा आउँछ, अप्ठ्यारो लागिरहेको छ। म यता यताबाट बाहिर निस्किन्छु होला, तपाईँहरूबाट बिदा माग्छु होला, किनभने अघि नै भने व्यावसायिक भएको कारणले मलाई 1 घन्टा भयो पर सेटमा कुरिरहनु भएको छ, माफी माग्छु। धन्यवाद।
सबैमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन। अझ यो लामो समयपछि स्मृतिमा जाँदै गर्दा स्मृतिलाई फेरि स्मृतिलाई पुनर्ताजगी गर्ने काम साम्तेन भुटिया सर र उपेन्द्र सरले गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। एउटा राजनीतिक प्राणी यो कार्यक्रमलाई विशेष ढङ्गले सम्बोधन गर्ने भन्ने मेरो बुझाइ थियो। यतिखेर देशको राजनीति फरक ढङ्गले गइराखेको छ। देश एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिराखेको छ। देश एकदम जटिल क्राइसिसमा गुज्रिराखेको छ। लिडरहरूले निकास दिन नसकिराखेको अवस्थामा मेरो दिमागमा चिच्याइ चिच्याइ गाली गर्ने सोचका साथ म उपस्थित भएको थिएँ। यहाँ आउँदा साथ हाम्रो साम्तेन सरले भन्नुभयो, यो फरक ढङ्गको मुभी बनाउँदैछौँ हामीले। यहाँ राजनीतिक पार्टीहरूलाई हामी छुँदैनौँ, हामी गाली गर्दैनौँ, अलिक स्वतन्त्र टाइपको हो यो, यो अलिक फरक ढङ्गले जान्छ। यहाँ हामीले जीवन खोजिराखेका छौँ, यहाँ हामीले मृत्यु खोजिराखेका छौँ, त्यसैले त्यतातिर नजाउँ है भनेर भन्नुभयो। मैले नाइ भन्न सकिनँ। यद्यपि राजनीतिक प्राणी भएको नाताले म भित्र मलाई चिच्याउन मन लागिराखेको छ, गाली गर्न मन लागिराखेको छ, यस्तो अनुभूति गरिराखेको छु मैले यतिखेर कि मेरो पखेटाहरू काटिएको छ र साम्तेन सरले फेरि उठ्नु भनिराख्नु भएको त छैन, उपेन्द्र सरले मलाई उठ्नु भनिराख्नु भएको त छैन, यस्तो अनुभूति पनि गरिराखेको छु। यद्यपि ममाथि न्याय गर्नुभएको छ भन्ने मेरो बुझाइ हो। त्यो मेरो अत्यन्त गम्भीर भोगाइ थियो, जीवनका भोगाइ, जीवन भोगाइ। स्वाभाविक रूपमा त्यहाँ पीडाहरू छन्।
हामी हिमाल, पहाड, तराई, कहिले उकाली ओह्रालीहरू हामीले गऱ्यौँ। सायद सुन्दर संसार बनाउने, निर्माण गर्ने सपना नै बोकेका थियौँ हामीले त्यहाँ। त्यो सपना सफल भयो भएन यो यहाँहरूको बिचमा छ। त्यसले केही उपलब्धिहरू हासिल गरे, त्यसको रक्षा र त्यसको विकास गर्न सके सकेनन्, त्यो आफ्नो ठाउँमा छ। खैर, मेरा उहाँहरू अग्रजहरू आफ्नो क्षेत्रमा, यद्यपि मेरो क्षेत्रमा पोलिटिकल्ली म आफै पनि अगाडि बढेकै हुँ, आफ्नो स्थान मेरो होला, तर यो कलाको क्षेत्रमा, यो ग्ल्यामरको क्षेत्रमा, यो दुनियाँमा सायद सुन्दर ढङ्गले त्यो मेरो कृतिलाई, त्यसको आत्मालाई, त्यसको नम्सलाई, त्यसको हत्या गर्नुहुने छैन। म जुन उद्देश्यका साथ गएको थिएँ, म भ्रममा थिएँ अथवा के थिएँ, त्यो त भोलिका दिनमा अथवा यतिखेरै पनि विद्वानहरूले, विज्ञहरूले हामीले यो जुन ऊर्जामय समय जीवनका धेरै मान्छेहरू, म जस्तै धेरै मान्छेहरूले, आशाको पोको बोकेका धेरै मान्छेहरूले, आशावादी धेरै मान्छेहरूले कैयौँले उत्सर्ग गरे जीवन, तिनले ठिक गरे अथवा बेठिक गरे, त्यो त इतिहासले मूल्याङ्कन गर्ला, सायद यसले पनि मूल्याङ्कन गर्ला। साथीहरू यहाँ जो उपस्थित हुनुभएको छ उहाँहरूले आफूले पनि मूल्याङ्कन गर्नुहोला। जे होस्, यहाँ हाम्रो बिचमा छलफल हुँदा 4-6 चरण हामी बस्यौँ पनि, छलफल गऱ्यौँ, हाम्रो सम्झौताहरू भए। मुख्यतः घटना एउटा यस्तो घटना घट्यो जहाँ हामी सेनाको घेराबन्दीमा पऱ्यौँ। हामी 22 जनाको टोली थियौँ। मलाई फेरि पुनर्ताजगी भइराखेको छ कि यहाँ पछाडि 22 जना मेरो त्यतिखेरको सहयोगीहरू हुनुहुन्छ। मेरो बुझाइमा, मेरो अनुभूति, मैले अनुभूत गरेँ। र यद्यपि यो टिमको लिडरसिप, कमिसारिङ, त्यसको नेतृत्व दयाहाङ सरले गर्दै हुनुहुन्छ, यद्यपि मलाई फेरि के अनुभूति पनि भइराखेको छ भन्दा यो 22 जनाको मान्छेको फेरि लिडरसिप मैले गरिराखेको छ। यो अघि हाम्रो सामतेन सर र हाम्रो उपेन्द्र सरले भन्नुभयो यो सांस्कृतिक टोली, वास्तवमा यो सांस्कृतिक टोली मात्रै त थिएन। यद्यपि हामीले एउटा खालको आफ्नो खालको सन्देश हाम्रो त्यो किताबलाई हामीले बुझ्दाखेरि हाम्रो ढङ्गले बुझ्ने कुराहरू भयो। त्यो राजनीतिक अभियान थियो। त्यो राजनीतिक अभियानमा एउटा सांस्कृतिक टोली पनि थियो। स्वाभाविक रूपमा जनताको बिचमा जाँदाखेरि त्यो सांस्कृतिक टोलीले सायद यो मर्मा यसलाई सुन्दर ढङ्गले यो टोलीले भन्दा मैले भन्दा धेरै माथि 100 टाइम्स आत्मसात गर्नुहुन्छ, उहाँले अनुभूत गर्नुहुन्छ कि त्यो कलाले मान्छेलाई जागरुक गर्न सकिन्छ, कलाले मान्छेको दिमागलाई चेन्ज गर्न सकिन्छ। यद्यपि हाम्रो चाहिँ त्यहाँ फ्युजन थियो, पोलिटिक्स प्लस सांस्कृतिक कार्यक्रम, म्युजिकल प्रोग्राम, त्यो दुईटै चिजहरू हाम्रो थियो। त्यसैले त्यो राजनीतिक अभियान पनि थियो, सांस्कृतिक अभियान मात्रै थिएन थियो। त्यो राजनीतिक अभियानमा हामी हाम्रो राजनीति जनताको बिचमा लैजान्थ्यौँ। त्यो माध्यम सजिलो मान्छेलाई, मतलब जनतालाई डाइजेस्ट हुने चाहिँ कलाकारको माध्यमबाट, कलाको माध्यमबाट। कला साँच्चीकै सुन्दर चिज हो, त्यसको माध्यमबाट उहाँहरूलाई हामीले हाम्रो पोलिटिक्सलाई लैजाने गर्थ्यौँ। यद्यपि पोलिटिक्सको बारेमा मैले अघि पनि भने, पोलिटिक्स कहाँ पुग्यो त्यो अल्पत्र पऱ्यो। सायद त्यो हाम्रो आदर्श पोलिटिक्स एउटा कुहिरोको काग जस्तो भएको त्यो स्थिति हामी यतिखेर पाउँछौँ। फेरि मैले यताउता जहाँबाट पनि पोलिटिक्समा त पुगिहाल्छु। त्यसैले त्यही बिचमा हामी कार्यक्रम लाने बिचमा घेराबन्दीमा पऱ्यो, हामी घेराबन्दीमा पऱ्यो, फायर खोल्यो, हामी तितर बितर भयौँ साथीहरू धेरै। त्यही क्रममा 3 जना साथीहरू शहीद हुनुभयो त्यो कार्यक्रममा, 2 जना शहीद हुनुभयो र म घाइते भएँ। घाइते भएपछि सायद यहाँ हलमा पनि उपस्थित छ मेरो छोरी। यद्यपि मैले क्रान्ति बोकेर हिँडेको थिएँ दिमागमा, मेरो मन मस्तिष्कमा क्रान्ति बोकेर हिँडेको थिएँ। जतिखेर मलाई गोली लाग्यो मेरो घुँडामा, म थचक्क बसेँ। मैले मेरो सानो छोरी जति 52 सालतिर जनयुद्धको सुरुवात बेला थियो, स्कुल जाँदै गर्दा लामो सास फेरेर म घर जाँदा अथवा मलाई बाटोमा छोरीले भेट्दा लामो सास फेरेर म नछुटेसम्म उसले यति मतलब गाह्रो कष्ट हुन्थ्यो। मैले त्यही छोरीलाई सम्झेँ र मलाई फर्केर माझ्न मन लाग्यो। यद्यपि मैले त्यसो भन्नुहुन्न थियो, अलि मैले ठुलै गफ गर्ने हो भने म त क्रान्तिलाई सम्झेर फर्केको हो भनेर भन्नु पर्थ्यो। त्यसो भन्ने भन्दा नि मैले यथार्थमा छोरीलाई नै सम्झेँ। मैले किताबमा पनि त्यही कुरा लेखेँ र मैले 10-12वटा कान्ला क्रोलिङ गरेँ त्यसपछि र 10-12 कान्ला तलसम्म भागेँ। सेनाले खेद्यो। लक्कीली एउटा कान्ला मात्रै तल झरेको भए सेनाले भेटाउन सक्थ्यो। उसले झोलाबाट टर्च पनि निकाल्न खोज्यो, टर्च निकाल्न भ्याएन। त्यतिखेर निकाल्न नपर्दै भेरी लाइट फायर गर्यो, त्यसले सबै जगमग भयो र मलाई देखेन। म भित्तामा टाँसेर बसेको थिएँ। उनीहरूले एकछिन खोज्यो, फर्क्यो, रगतको डोकहरू देखेन भेरी लाइटले, त्यस अर्थमा फर्क्यो। र त्यसपछिको 5 दिन अत्यन्त कष्टकर छ। त्यो 5 दिन 56 घन्टासम्म पानी पिउन नपाउँदा मलाई अनुभूत छ, मलाई अझै पनि सम्झना छ। यद्यपि यहाँसम्म आउँदा यो एउटा कथा जस्तो अथवा यो एउटा कल्पना जस्तो यो बिर्सिसकेको कथा थियो। 56 घन्टा मैले जतिखेर गोली लाग्यो, गोली लाग्ने बित्तिकै मलाई पानी तिर्खा लागिसकेको थियो, तर 56 घन्टासम्म मैले पानी मेरो मुखमा परेन। फेरि पनि मैले आफूलाई बचाउन सकेँ। मैले ब्लिडिङ हुनबाट मैले रोक्न सकेँ, त्यसलाई ब्लक गर्न सकेँ। मैले एउटा मात्रै ज्याकेट थियो, जाडो थियो, चैत 8 गते यतिखेर काठमाडौँमा पनि जाडो छ, त्यो योभन्दा पहाडी भूभाग र जङ्गलको छेउमा पूर्वी उत्तर लमजुङमा अत्यन्त जाडो थियो। त्यसमा पनि अहिलेको जस्तै कहिलेकाहीँ सिमसिम पानी पनि पर्ने, तर मुख आँ गर्दाखेरि मुखमा पानी नपर्ने, शरीर चाहिँ भिज्ने, अलिअलि भिज्ने, रसाउने खालको त्यस्तो खालको स्थिति थियो। 56 घन्टासम्म पानी खान पाइनँ, तैपनि म बाँच्न सकेँ। रगत सायद ब्लक नगरेको भए सायद त्यही रात पनि जान सक्थ्यो। र 96 घन्टा पछि मात्रै मेरो मुखमा चाहिँ अन्न परेको स्थिति थियो त्यो। यसरी सायद यो घटनालाई मैले किताबमा उल्लेख त गरेको छु, तर त्यो 96 घन्टासम्म, अझ भनौँ 5 दिनसम्म, 7 दिन भन्नुभएको थियो, वास्तवमा 5 दिनसम्म थियो त्यो दिन। 5 दिनसम्म त्यहाँ बस्दाखेरि मेरो दिमागमा के के कुराहरू तरङ्गित भयो होला, मैले के के कुराहरू सोचेँ होला। म अहिले पनि कहिलेकाहीँ सोध्छु, कहिलेकाहीँ सम्झन्छु। मलाई के लाग्छ भने त्यतिखेर मलाई क्रान्तिको भूत चढेकै थियो। समाजलाई बदल्ने, दुनियाँलाई बदल्ने महान उद्देश्यहरू थिए, सपनाहरू देखेको थियो, कल्पनाहरू थिए हामीसँग। त्यस अर्थमा बाँच्न सफल भयो। तर यतिखेर भए सम्भव थियो त्यो? म तपाईँहरूलाई एउटा कुरा भन्छु, मलाई गोली लागेको छ, 55 घन्टासम्म कोहीसँग सम्पर्क भएको छैन। यद्यपि गाउँको मान्छेलाई मैले पानी पानी भनेर चिच्याइराखेको छु, गाईबस्तु हेर्न आउने मान्छेलाई किन पानी पानी भनेर मैले चिच्याएँ, उनले पानी दिँदैन मलाई। म अहिले सोध्छु, सायद मसँग त्यो क्रान्तिकारी स्पिरिट, त्यो क्रान्तिकारी मतलब त्यो सपनाहरू नभएको भए कि म बाँच्न सक्थेँ? अथवा 56 घन्टासम्म गोली लागेको छ, खुट्टा मतलब यस्तो अगाडि ठ्याक्कै फर्केर आउँछ, छालाले मात्रै बाँकी छ, हड्डी पुरै धुलो भएको छ। त्यो 56 घन्टासम्म मलाई त्यहाँ पीडा भएको, दुखेको, मतलब पेन भएन, मेरो अनुभूत छैन अझसम्म मेरो दिमागमा त्यो घाउ दुखेको भन्ने मलाई अझसम्म पनि थाहा छैन। 56 घन्टासम्म। यो मेरो बनावटी कुरा होइन, यो मेरो फिलिङ, मेरो भोगाई, किनभने सायद त्योभन्दा ठुलो कुरा थियो। त्यसको पछाडि, त्यो पीडा नहुनुको पछाडि, त्यो पीडा खप्न सक्नुको पछाडि मृत्यु थियो। सेना आउन सक्थ्यो तुरुन्त, म मर्न सक्थेँ, मारिन सक्थेँ। त्यसैले त्यो पीडा सहायक बन्दो रहेछ, त्यो पीडा प्रमुख नबन्दो रहेछ, त्यो पीडा मुख्य नबन्दो रहेछ। त्यसैले त्यो एउटा अचम्मको कुरा सायद उपेन्द्र सरले त्यसलाई स्क्रिप्टको माध्यमबाट कसरी अभिव्यक्त गर्नुहुन्छ त्यो अनुभूति। तर त्यो बिचमा त्यो 5 दिन बस्दा के के अनुभूति गर्यो, सामदेन सरले उपेन्द्र सरले मलाई प्रश्न गर्नुभएको थियो। मतलब संसार मुक्तिका सपनाहरू देखेँ, क्रान्तिका सपनाहरू देखेँ, समानताका सपनाहरू देखेँ, तर तिनै चिजलाई मैले किताबमा शब्दमा अभिव्यक्त गर्न सक्दो रहेछ। सायद मेरै दिलभित्रै पनि त्यो चिज छ कि छैन। मैले भने अब त एउटा कल्पना जस्तो, एउटा विगत जस्तो विस्मृतिमा गइसकेको स्थिति हो। यसैले जे होस् यो मेरो किताबमाथि यति टाढाबाट सामदेन सर आउनुभएको छ, उहाँलाई छोयो सायद। अहिले केही दिन, केही चिजहरू, केही विषय यो समाजलाई, यो दुनियाँलाई दिने प्रयत्न गर्नुभएको छ, पस्कने प्रयत्न गर्नुभएको छ। यद्यपि मैले पनि किताबको माध्यमबाट प्रयत्न गरेँ। मैले बिचमा यो बिचमा एउटा गाडीको पछाडि हर्न प्लिज भनेर त लेखेको हुन्छ। मैले एक दुई दिन अगाडि एउटा त्यो गाडीको पछाडि म्युजिक प्लिज भनेर लेखेको रहेछ। सायद त्यस्तो खालको अनुभूति त्यसले गराउँछ होला। मैले लेखेको हर्न प्लिज जस्तो त्यो अलिक कर्कस टाइपको त्यस्तो खालको हो कि म्युजिक प्लिज भन्दा अलिक नयाँ खालको अनुभूति, अलिक एउटा क्रिएसन त हो कि त्यो अलिक मधुर ढङ्गले अलिक मिठो चिज यो समाजलाई हामीले सकेनौँ सायद। यद्यपि हामी थाकेको छैनौँ, अझै पनि निरन्तर सङ्घर्षमा छौँ, अगाडि बढिराखेको छौँ।
मेरो साथ दिनुभयो। मलाई फेरि जे मेरो सोच थियो, म एउटा फिल्म बनाउँछु यो माथि, यो सोचमाथि पनि त्यसमा सपोर्ट गरिदिनु भयो र आज फिल्म यहाँ आइपुगेको छ प्रेस मिटमा। यो फिल्मलाई हामी चैत्र 1 गतेदेखि सुट गर्नेवाला छौँ र यही 2014कै नोभेम्बर डिसेम्बरमा यसलाई रिलिज गर्ने हामीले सोच बनाएका छौँ। आज यहाँ आउनुभएका समस्त प्रेसका साथीहरू, टेलिभिजन मिडियाका साथीहरू, मेरो साथी सत्यस्वरूप, शिशिर बाङ्देल दाई, राज केशव, सुभाष थापा, त्यसरी नै अन्य धेरै साथीहरू जसले मलाई प्रोत्साहन दिन यहाँ आउनुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू आएर मलाई अझै नयाँ हौसला मिलेको छ। मेरो भाषातिर नजानु होला, मलाई मेरो एकजना साथीले, मणिराम पोखरेल भन्ने साथीले, मैले बोल्दाखेरि चाहिँ एकजना ट्युटोरियल पनि चाहिन्छ, मतलब एउटा ट्रान्सलेट गर्ने मान्छे चाहिन्छ भन्छ। त्यहाँदेखि मेरो सोचहरूलाई बुझिदिनुहोस् होला। यो फिल्म जब नेपालमा सिभिल वार चलिरहेको थियो, त्यो टाइममा हाम्रो नेपालभित्र कुना कुनातिर है, जहाँनिर गाडीहरू पुग्दैन थियो, त्यो ठाउँमा अरू त्यहाँनिर पनि यसरी नै रेभोल्युसन भइरहेको थियो र त्यो टाइममा आम मान्छेहरूले, हामी जस्तै नागरिकहरूले पनि भोगिरहेको थियो धेरै कुराहरू। र त्यस्तै बिचमा माओवादी सेक्सनबाट कल्चरल टोली है, उहाँहरू पनि त्यो ठाउँमा पुग्नुभएको थियो र त्यहाँ एउटा घटना घट्यो। घटना घटेपछि त्यहाँ एउटा व्यक्तिलाई जीवन र मृत्युको तान्द्रोमा अल्झिएको पाइयो। उसको यो जीवन र मृत्युको सङ्घर्ष नै हो तान्द्रो, एउटा झिनो आशा। गङ्गाबहादुर लामा दाइ यहीँ हुनुहुन्छ। यो किताब एउटा गङ्गाबहादुर दाईले नै लेख्नुभएको स्मृतिका टोपहरू, यो किताबमाथि बेस गरिएको छ। यो एउटा ट्रु स्टोरी हो। र आज सबै साथीहरू यसरी छेउमा हुँदा यो जति पनि हाम्रो फिल्मको क्र्यू नै भनौँ यति हो, हाम्रो आर्टिस्टहरू यहीँ हुनुहुन्छ र म actors studio, Mandala theatre, Bardoli theatre, उहाँका कलाकारहरू र उहाँहरूलाई स्पेसली म नै एउटा धन्यवाद दिन चाहन्छु। र अरू के भन्नु, यहाँ मेन कुरा त्यही हो, चैत 1 गतेदेखि सुटिङ हुन्छ र लास्ट डिसेम्बर नोभेम्बरमा यो रिलिज हुन्छ। र अब अरू कुरा हाम्रो साथीहरूले बोल्छ, मलाई बेसी बोल्न आउँदैन, यति पुरा सिकेर आएको बोल्ने। Thank you very much तपाईँहरू आइदिनु।